एमालेको अधिवेशन सकिएको छ, राप्रपाको त्यसै अझ हुनेछ। त्यसै कारण चाहिँ यो अध्यक्षले यो पार्टी अधिवेशनकै यो बेला सूचना छ। यसमा चाहिने यो जो अहिले जो मैले भने एउटै पार्टी भएको राम्रो हो, तपाईँहरू एउटै विचार भएका पार्टीहरूले एउटा एक पार्टीमा तपाईँहरूले एकीकरण गर्नुहोस्, यसको लागि तपाईँहरूलाई बधाई छ, धन्यवाद पनि छ। जति नेपालमा पार्टी कम हुन्छ त्यति राम्रो हुन्छ देशको लागि पनि। हाम्रा पार्टीगत विचारहरू फरक फरक छन्। राष्ट्रिय प्रजातन्त्र राष्ट्रिय एकता विषयमा हामी सबैको महत्त्वपूर्ण एकता भएको छ। आगामी दिनमा राष्ट्रिय मुद्दाका विषयमा एकजुट भएर सबै दलहरू यस सरकारले कार्य गर्न छ। नेपाली काङ्ग्रेस आफै पनि महाधिवेशन महाधिवेशन समय बस्न नसक्ने भन्दा मेरो व्यस्तताले गर्दा लामो समय बस्न सक्दिनँ, यसको लागि क्षमा चाहन्छु। र म धेरै कुरा तपाईँहरूको बिहानदेखि तपाईँको सुरु भएको बोल्दा बोल्दा सुत्दा सुत्दा वाक्क भइसक्नु भयो होला। यसकारण चाहिँ म यो महाधिवेशनको पूर्ण सफलताको कामना गर्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
हार्दिक आभार, हार्दिक कृतज्ञता, हार्दिक धन्यवाद सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाज्यूलाई शुभकामना मन्तव्य।